नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै मिठो खालको छिटै बनाएर तयार हुने स्वादिलो खालको गुन्द्रुकको तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ हामीले बनाउनु पनि एकदमै सजिलो हुन्छ, खाँदाखेरि पनि एकदमै स्वादिलो स्वादिलो हुन्छ। यसलाई चाहिँ हामीले राष्ट्रिय तरकारीको रूपमा पनि लिएको छ। यो चाहिँ सबै नेपालीहरूलाई एकदमै मनपर्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यो तरिकाले गुन्द्रुकलाई बनाउँदा एकदमै स्वादिलो हुन्छ। यहाँनिर मैले गुन्द्रुकलाई लिएको छु। यसलाई चाहिँ मैले राम्रोसँग पखालिसकेको छु। त्यसपछि मैले थोरै भटमासलाई पनि लिएको छु। यहाँ चाहिँ मैले कालो भटमासलाई लिएको छु। मसिनो गरेर कटिङ गरेको टमाटर, एउटा डल्ले खोर्सानी राखेर पिरो बनाउन गइरहेको छु। त्यसपछि यहाँनिर लसुनलाई पनि थिचेर लिएको छु। अब चाहिँ यसलाई बनाउनुतर्फ जाउँ। सुरुमा हामीले यो भटमासलाई फ्राई गर्नुपर्ने हुन्छ। अब म यसलाई सुरुमा फ्राई गर्छु। यहाँ चाहिँ मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। थोरै तेललाई राख्ने, तेललाई एकछिन तात्न दिने। तेल तातिसकेपछि मैले यो भटमासलाई राखेँ। भटमासलाई एकछिन चाहिँ फ्राई हुन दिने, 2-3 मिनट जति। भटमास फ्राई भइसकेछ। यसलाई चाहिँ मैले एउटा कचौरामा निकाल्छु। अब चाहिँ मैले फेरि पनि यसमा थोरै तेललाई राखेँ। तेललाई एकछिन तात्न दिने राम्रोसँग। तेल तातिसकेको छ। अब मैले यसमा मेथीलाई राखेँ थोरै। त्यसपछि यो थिचेको लसुनलाई पनि राखिदिएँ। अब चाहिँ मैले डल्ले खोर्सानीलाई पनि राखिदिएँ। पिरो खालको बनाउन गइरहेको छु मैले। लसुन र खोर्सानी चाहिँ हामीले गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई हुन दिने। लसुन र खोर्सानी यत्तिको फ्राई भइसकेपछि अब यो गुन्द्रुकलाई पनि राखिदिएँ। गुन्द्रुकलाई राखेर चलाइदिने। गुन्द्रुकलाई पनि हामीले राम्रोसँग फ्राई हुन दिनुपर्छ। यसरी बनाएको गुन्द्रुकको झोल चाहिँ एकदमै मिठो हुन्छ। अहिले चाहिँ पानी परेको मौसम छ। पानी परेको मौसम र जाडो महिनामा चाहिँ गुन्द्रुक असाध्यै मिठो हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला, पिरो बनाएर। अब गुन्द्रुक यतिको फ्राई भइसकेपछि मैले यो टमाटरलाई राखिदिएँ। टमाटरलाई राखेपछि बेसारलाई पनि राखिदिएँ।
अब यो भटमासलाई पनि राखिदिएँ। अब चाहिँ राम्रोसँग फेरि चलाइदिने। अब मैले स्वादअनुसार नुनलाई पनि राखिदिएँ। त्यसपछि थोरै जिरा धनियाँको पाउडर, अब थोरै पानीलाई पनि राखिदिएँ। यति भइसकेपछि अब यो टमाटर पाकिसकेको छ। अब यसमा चाहिँ म्यास गर्ने, बाक्लो झोल बन्छ। पकाउँदा पनि एकदमै कम टाइममा छिटै पकाउन सकिन्छ, खाँदाखेरि पनि एकदमै स्वादिलो हुन्छ यसरी बनाएको गुन्द्रुक। यहाँ चाहिँ टमाटर पनि एकदमै राम्रोसँग म्याच भइसकेको छ। अब मैले आवश्यकता मात्रामा झोललाई राखेँ, कति खान मन लाग्छ त्यति चाहिँ पानीलाई पनि राखेर मजाले उम्लिन दिने। अब चाहिँ हामीले मजाले उम्लिन दिनुपर्छ। हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ गुन्द्रुकलाई यसरी सर्भ गरेको छु। एकदमै स्वादिलो भएको छ। हजुरहरू पनि पानी परेको बेलामा यसै गरी मिठो तरिकाले गुन्द्रुकको तरकारी बनाएर खानुहोला। अनि हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै त मिठो मिठो रेसिपीको भिडियोको नोटिफिकेसन हजुरहरूमाझ बज्नेछ भन्दै आजको भिडियोलाई मैले यहीँ गरेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरूलाई धेरै धेरै धन्यवाद।